गुन्डमा नमस्ते, लाभा भ्लग्समा फेरि पनि सबैजनालाई स्वागत छ है। अहिले चाहिँ हामी निस्किन लागेको यहाँ फ्ल्याटबाट लाभातिर। अनि यो चाहिँ हाम्रो उता लाभाबाट ल्याएको सामान है हिजोको लागि। अनि यो हामी उता फिर्ता गर्दैछौँ। अनि त्यही नै हो गाइज, अब आज चाहिँ गो विथ the flow हो। अनि यहाँ सक्रिय भाइ पनि आज लमजुङ जाँदै रहेछ। ल अब सेफ जर्नी बाबुलाई चाहिँ है। अनि छिटो आऊ, उतातिर नभुल, भुल्यौ भने चाहिँ तिमी फेरि थाहा छ मलाई है, त्यही भएर तिमी छिटो आऊ। अनि आएपछि तिमी हामी मिलेर दामी भ्लग बनाउनु पर्छ। अनि ल यसलाई चाहिँ अब हामी डाइरेक्ट लाभाबाट भेट्छौँ त गाइज। ल हामी चाहिँ लाभा चिया घर आइसकेको अवस्था होइन। यो चाहिँ रहेछ है टाइडी। यतापट्टि हाम्रो मोमो बनिरहेछ। अब च्याप्प लाएर भात हान्नु पऱ्यो है। हाम्रो लाइफको हिरो, लाइफमा हिरो। र बाबु। ल गाइज, अब चाहिँ खाना हानिदिनु लाग्यो होइन। खाना हानेर थोरै काम छ, ट्याक्क लाएर अनिल र म निस्किने। केटाहरूलाई तन्ना पनि ल्याइदिन्छ है। माथि बेड बनाएको छ हामीले नयाँ केटाहरूको लागि। त्यही हो, म चाहिँ भात हान्छु है त। लसुन नै हालेको सौरभ? किन आएको लसुन डेन्जर आएको त।
ल लाभा चियाबाट आउट
अहिले चाहिँ हामी निस्केको है लाभा चिया घरबाट।
एकछिनको लागि।
हामी निस्केर चाहिँ अहिले के भन्छ तैँले भन्न, एकछिन काम गरेर निस्केको हामी तन्ना सन्ना लिन भन्न तैँले। मेरो आमा सुनिन्न कि त्यहाँ।
ल गाइस, हामी चाहिँ आज बाहिर निस्केको यसो क्याफेको लागि सामान लिन, त्यही नै हो, अरू केही भन्न छैन। क्याफे कमल पोखरी। ल निस्केर जाउँ। ल दी, हामीले चाहिँ सामान किनेको हिँड्यौँ है। सामान चाहिँ यहाँ छ है, यही हो सामान।
ट्याक्क लाएर अब केटाहरूको बेडमा हालिदिनु पर्छ होइन।
सामान चाहिँ यही हो गाइस, धेरै ठुलो सामान होइन, सानो सामान हो। अब फेरि हामी लाग्यो हाम्रै क्याफेतिर। ल गाइस, ल हामी चाहिँ क्याफे आइपुग्यौँ।
ल है गाइज, मेरो यहाँ जुम्लिया ट्याक्क यतापट्टि छ है। अनि हामीले चाहिँ तन्ना किनेर ल्याइसक्यो मैले चाहिँ होइन, केटाहरूको बेडको लागि हो है। अनि ल यही नै हो। अब म चाहिँ अब यहाँबाट लाग्छु होला लाभाबाट है, बिदाई लिन्छु आजको लागि। अब म सिधै कहाँ जान्छु त्यतै गएर भेट्छु है त्यसलाई। ल है साथीहरू, अहिले चाहिँ म घर आइसकेँ। अनि अहिले चाहिँ म एक्सर्साइज गर्न जानु लागेको होइन। अनि आज चाहिँ मेरो डे 22 हो है, आज आइतबारको दिन हो। ल गाइज, अब एक्सर्साइज गर्ने बेला भेटौँ है त। ल है त गाइज, मैले चाहिँ यहाँ मेरो एक्सर्साइज सुरु गरेँ है। खाँटी भन्नुपर्दा चाहिँ आज अलिकति भिडियो बनाउने मुड चाहिँ थिएन मेरो होइन। त्यही पनि अब 90 डेज भनेर मैले एउटा च्यालेन्ज गरिसकेपछि एक दिन मैले छोड्ने बित्तिकै त भोलिबाट म फेरि अल्छी भइहाल्छु होइन हरेक कुरामा। त्यसैले मैले चाहिँ होइन भिडियो चाहिँ गर्नै पर्छ, कन्टिन्युटी चाहिँ दिनै पर्छ होइन, अल्छी हुनुहुन्न भनेर चाहिँ मैले यो एप्लाई गरिहालेँ। जस आजको भिडियो अलिकति छोटो छ, खासै केही त्यस्तो गतिलो कन्टेन्ट त छैन, त्यही पनि भिडियो हेरेर माया गरिदिनु होला है त गाइज। कहिलेकाहीँ यस्तै हो होइन, डेली भ्लग्स हो, गाह्रो भइहाल्छ होइन, कहिलेकाहीँ मुड अफ पनि हुन्छ, सधैँ मुड एउटै हुन्छ भन्ने हुन्न होइन। जे होस् मैले एक्सर्साइज पनि गर्न भ्याएँ बेलुका चाहिँ है। बिहान अलिक ढिलो उठेको थिएँ आजको दिन चाहिँ म, त्यसैले आज मैले बेलुका चाहिँ कसेर एक्सर्साइज हानिदिएँ होइन। सबै फ्रस्ट्रेसन चाहिँ मैले मेरो एक्सर्साइजमा निकालिरहेको थिएँ आज चाहिँ। अनि त्यही नै हो गाइज। ल आजको लागि मेरो एक्सर्साइज पनि यति नै हो। यति भन्दै मेरो यो एक्सर्साइज पनि अब यहीँ सिद्धिन्छ है त गाइज। ल अब म प्लेन उडेको देखाउँछु त तपाईँहरूलाई एकछिनमा है त।
प्लेन ल्यान्ड भयो है। ल खतरा, मैले खिचिदिइहालेँ आएको देखेर है। एक्सर्साइज गर्दा गर्दा प्लेन ल्यान्ड भयो। ल त गाइज, अहिले म उडेको पनि देखाउँछु आज चाहिँ।
ठ्याक्क लाएर यहाँबाट उड्छ प्लेन अहिले। ल है त साथीहरू, आजको लागि एक्सर्साइज गरेर भ्याइयो है। अब चाहिँ म यहाँ प्लेनको वेटमा छु क्या है। यहाँबाट प्लेन उडेको देखाउँछु कि म तपाईँहरूलाई। ल एकछिन वेट गरौँ है त। ल है गाइज, उड्यो प्लेन। ठ्याक्कै तल झरेको कि म फेरि यहाँ। ल है त साथीहरू, प्लेन उडेको नि हेरिहाल्नु भयो के अरे। अब आजको लागि मेरो एक्सर्साइज चाहिँ यति नै हो। अनि यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु है त गाइज। ल सबैजनाले सपोर्ट गर्दै गर्नु, कहिलेकाहीँ झ्याउ लाग्दो भिडियो पनि भइहाल्छ, डेली भ्लग्स हो है, गाह्रो छ। आज भिडियो बनाउने मुडै थिएन, तैपनि अब 90 डेज भनिसकेपछि बनाउनु पऱ्यो होइन। त्यही हो, अब होप बिस्तारै अझै राम्रो राम्रो भिडियो हजुरहरूको माझमा झार्न सक्छु होला है त। ल अहिलेलाई चाहिँ म बिदा लिन्छु गाइज। ल।